नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ शत प्रतिशत समाचार। सरकारद्वारा भूमि सम्बन्धी समस्या समाधान आयोग विघटन। आचरण विपरीत काम गरेको भन्दै नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरुप्रसाद भट्टराईलाई स्पष्टीकरण सोध्ने निर्णय। गोरखापत्र संस्थानका कार्यकारी अध्यक्ष कृष्ण मुरारी भण्डारी र सल्लाहकार सम्पादक गोपाल खनालले दिनुभएको राजीनामा पनि स्वीकृत। शिक्षक सेवा आयोगको अध्यक्षमा मधुप्रसाद रेग्मीलाई नियुक्त गर्ने मंगलबार बसेको मन्त्रीपरिषद बैठकको निर्णय। कोरोना विरुद्धको खोप खरिदका लागि एसियाली विकास ब्याङ्कबाट प्राप्त हुने 165 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय। महाकाली घटनाको सत्य तथ्य सार्वजनिक गर्न सरकारले तत्काल छानबिन समिति गठन गरेको गृहमन्त्री बालकृष्ण खाँडद्वारा जानकारी। छानबिन समितिले दिएको प्रतिवेदनको आधारमा सरकार जस्तोसुकै कदम चाल्न पनि तयार रहेको प्रतिबद्धता। सो छानबिन समितिले सत्य तथ्य सहितको प्रतिवेदन बाहिर नल्याउँदासम्म सरकारले थप केही पनि बोल्न नमिल्ने मन्त्री खाँडको भनाई। घटनालाई सरकारले ढाकछोप गर्न खोजेको एमालेका सांसद खगराज अधिकारीको आरोप। गृहमन्त्री खाँडले नदीमा बेपत्ता भएका धामीको मृत्यु नै भएको भन्ने ढंगले संसदमा हल्का टिप्पणी गरेको भन्दै एमाले सांसद योगेश भट्टराईको आक्रोश। सो घटनाको सत्य तथ्य बाहिर ल्याउने गरी संसदलाई विश्वास दिलाउन कंग्रेस सांसद गगन थापाद्वारा गृहमन्त्री खाँडको ध्यानाकर्षण। महाकाली घटना र खोपको विषयलाई लिएर सरकारमाथि खनिए प्रमुख प्रतिपक्षी दल एमालेका सांसद। भारत सरकारका विरुद्ध बोल्न नसकेको कम्फर्टेबल भएको भन्दै एमाले सांसदले गरे सरकारको निन्दा। कंग्रेस नेतृत्वको सरकारले स्वास्थ्य माफियालाई संरक्षण गरेको सांसद महेश बस्नेतको आरोप। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अनियमितता र भ्रष्टाचार भएको भन्दै त्यसको छानबिन गर्न कंग्रेस सांसद मीनबहादुर विश्वकर्माको माग। स्वास्थ्य मन्त्री र प्रधानमन्त्रीले घोषणा गरे अनुरूप खोप उपलब्धता हुनेमा एमाले सांसदहरूले गरे शंका। भारतीय एसएसबीले तुइन छुडाइदिएका कारण महाकाली नदीमा बेपत्ता भएका जयसिंह धामी प्रकरणको सरकारले औपचारिक रूपमा विरोध जनाउनु पर्ने माग। सरकारले यस घटनालाई संवेदनशील रूपमा नलिएको सांसद गणेश सिंह ठगुन्नाको आरोप। भारतीय राजदूतलाई बोलाएर औपचारिक रूपमा विरोध जनाउँदै दोषीलाई कारबाही गर्न समेत माग। सरकारले हालसम्म मन्त्री परिषदलाई पूर्णता दिन नसकेको र संसदलाई बिजनेसविहीन बनाएको भन्दै सांसद ठगुन्नाले गर्नुभयो आलोचना। क्रियाशील सदस्यता विवादित रहेका वडामा 13औं महाधिवेशनकै क्रियाशील सदस्यबाट नयाँ अधिवेशन गर्न नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको माग। क्रियाशीलबारे देखा परेका विवाद छिट्टो टुङ्ग्याउन भन्दै समयमै महाधिवेशनको प्रक्रिया थाल्न पनि पौडेल पक्षको माग। मुख्यमन्त्री पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध तेस्रो पटक अविश्वासको प्रस्ताव दर्ता। 34 जना सांसदहरूले हस्ताक्षर गरेको अविश्वास प्रस्तावमा माओवादी केन्द्रका संसदीय दलका नेता कुलप्रसाद केसीलाई बनाइएको छ मुख्यमन्त्रीको उम्मेद्वार। विपक्षी गठबन्धनले मंगलबार नै प्रदेश प्रमुख अमित शेरचनसँग प्रदेशसभाको विशेष अधिवेशन बोलाउन गरेका थिए माग। हाल 80 जना सदस्य रहेको लुम्बिनी प्रदेशमा सत्तापक्ष एमालेका छन् 39 जना सदस्य। निर्वाचन आयोगद्वारा विभिन्न 41वटा राजनीतिक दलहरूको दर्ता खारेज। मंगलबार बसेको बैठकले 3 वर्षसम्म लेखा प्रतिवेदन नबुझाउने राजनीतिक दलहरूको दल दर्ता खारेज गरेको आयोगद्वारा जानकारी। दर्ता खारेज भएका दलहरूको नाम, झण्डा र चुनाव चिन्ह 1 वर्षसम्म अरूले प्रयोग गर्न नपाउने। आयोगको निर्णयसँगै अब निर्वाचन आयोगमा दर्ता कायम रहेका दलहरूको संख्या 95 वटामा सीमित। खारेज भएका प्रत्येक राजनीतिक दललाई 50,000 जरिवाना पनि तोकिएको आयोगद्वारा जानकारी। जरिवाना नतिरेसम्म खारेज भएका दलका केन्द्रीय पदाधिकारीले अरू दल दर्ता गर्न र आयोगमा दर्ता भएका अन्य दलको पदाधिकारी बन्न नपाउने। संघीयताको विषयमा सरकार आफै अनभिज्ञ रहेको राष्ट्रिय सभाका सांसद रामनारायण बिडारीको टिप्पणी। विधायन व्यवस्थापन समितिको मंगलबारको बैठकमा बोल्दै संघीयताबारे सरकार आफै अनभिज्ञ रहेको बिडारीको दावी। नेपालमा कतिवटा ऐन छन् भन्ने कुरा नेपाल सरकारका पदाधिकारीलाई समेत थाहा नभएको जिकिर। प्रदेश र स्थानीय तहले पनि कानून बनाउने भएकाले सो सम्बन्धमा संघीय कानूनको व्यवस्था गरिरहन नपर्ने अर्का सांसद राधेश्याम अधिकारीको भनाई। प्रदेश र स्थानीय सरकार आफैले आफ्नो कानून बनाउने भएकाले संघीय कानूनमा ती कानूनहरूको अनुगमन गर्ने व्यवस्था गर्न नहुने तर्क।
जनकपुर स्थित जानकी मन्दिरमा विद्युतीकरणका नाममा करोडौं अनियमितता, एकैछिनको 7 लाख। विश्व सम्पदा सूचीमा जानकी मन्दिरलाई राख्न पहल भइरहेका बेला जिम्मेवार निकायले नै आर्थिक अनियमितता गरेको स्थानीयको आरोप। बृहत्तर जनकपुर क्षेत्र विकास परिषदले जानकी मन्दिरको सौन्दर्यताका नाममा गरेको छ 11 करोड 74 लाख खर्च। मन्दिरको भित्री भाग र पूर्वतर्फको भागमा ड्रिलले प्वाल पारी चिन लगाएको झण्डै एक वर्ष बितिसक्दा पनि बलेन बत्ती। विद्युतीकरणको नाममा जानकी मन्दिरको पौराणिक र ऐतिहासिक मौलिकतालाई समाप्त गरिने काम भएको स्थानीयको आरोप। यता सबै प्रक्रिया पूरा गरी विद्युतीकरण गरेको परिषदका वरिष्ठ प्रशासकीय अधिकृत चिरञ्जीवी राज ढुङ्गानाको दावी। पछिल्लो 24 घण्टामा देशभर 3383 जनामा कोरोना संक्रमणको पुष्टि। अहिलेसम्म संक्रमित मध्ये 6,60,116 जना निको भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। पछिल्लो 24 घण्टामा 24 जनाको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 9,922 जना पुग्यो। सरकारले सार्वजनिक गर्यो खोप कार्यक्रमलाई व्यवस्थित गर्न खोप खरिदको कार्यतालिका। असोजसम्म 1 करोड 2 लाख डोज खोप खरिद गर्ने र माघसम्ममा 3 करोड 23 लाख खोप प्राप्त गर्ने सरकारको लक्ष्य। असोजसम्ममा प्राप्त गर्ने खोपमध्ये 32 लाख कोभ्याक्स सुविधा अन्तर्गत अनुदानमा आउने बाँकी खोप खरिद प्रक्रियाबाट ल्याउने सरकारको तयारी। चीनबाट 60 लाख र भारतबाट आउन बाँकी 10 लाख डोज खोप आउने सरकारद्वारा जानकारी। कोभ्याक्ससँग पत्राचार भइरहेकाले आगामी माघभित्रमा खोप आउने प्रक्षेपण गर्न स्वाभाविक हुने खोप महाशाखाको दावी। अन्तर्राष्ट्रिय रूपमा नै रहेको खोप संकट, खोप कूटनीतिमा सरकारको भूमिका र सरकारको आन्तरिक तयारीले कार्यतालिकालाई प्रभावित पार्न सक्ने सम्भावना। कोभिड-19 विरुद्धको खोप लगाउने केन्द्रमा भिड बढेसँगै कोरोनाको जोखिम बढ्ने खतरा। सरकारले व्यवस्थित रूपले लगाउने भनिरहे पनि संघीय राजधानीमै खोप लगाउनेहरूको बढ्यो भिड। दिनभर लाइनमा बस्दा पनि कतिपयले खोप लगाउन नपाएको गुनासो। सरकारले 18 वर्षमाथिका सम्पूर्ण नागरिकलाई निर्विवाद खोप लगाउने व्यवस्था मिलाउनु पर्ने माग। लक्षित समूह भनेर सरकारले नागरिकहरूलाई विभेद गरेको उनीहरूको आरोप। पहुँचवालाले खोप लगाउन पाउने र अन्यले लगाउन नपाउने अवस्थाको अन्त्य गर्न समेत माग। मनाङमा 18 वर्षभन्दा माथिका सबै नागरिकले कोभिड-19 विरुद्धको खोप लगाएको प्रशासनद्वारा जानकारी। यो सँगै सबै नागरिकले कोरोना खोप लगाउने पहिलो जिल्ला बन्यो मनाङ। स्वास्थ्य कार्यालय मनाङका अनुसार 4198 जना नागरिकले कोरोना खोप लगाएको तथ्याङ्क। तीमध्ये 4033 जनाले पूर्ण खोप लगाए भने कोभिसिल्डको दोस्रो खोप लगाउन 165 जना मात्रै बाँकी। कोभिसिल्डको पूर्ण खोप लगाउने नागरिक 2096, जोन्सन एन्ड जोन्सनको पूर्ण खोप लगाउने 2027 र भेरोसेलको पूर्ण खोप लगाउने 75 जना रहेको जानकारी। अन्य नागरिकहरू विभिन्न कामको सिलसिलामा देश विदेशमा रहेका कारण खोप लगाउने नागरिकको संख्या 4198 रहेको कार्यालयको तथ्याङ्क। ट्राफिक प्रहरीद्वारा विभिन्न समयमा चोरी भई भेटिएका 23वटा मोटरसाइकल सम्बन्धित धनीलाई हस्तान्तरण। लकडाउनपछि खोजी गरी भेटिएका मोटरसाइकलहरू सम्बन्धित सवारी धनीलाई बुझाइएको महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा जानकारी। आफूहरू सवारी साधन चोरी हुनै नदिने अभियानमा लागि परेको पनि एसएसपी जनक भट्टराईको भनाई। सकेसम्म चोरी नै हुन नदिने भए तत्काल खोजी गरी सम्बन्धित सवारी धनीलाई बुझाउने आफूहरूको अभियान नै रहेको महाशाखाद्वारा जानकारी। सभा सम्मेलन, धरना, जुलुस, गोष्ठी, र्याली जस्ता गतिविधिहरू नगर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँको आग्रह। कोरोना संक्रमणको उच्च जोखिम रहेका बेला पनि विभिन्न समूहबाट भीडभाड जन्य क्रियाकलाप बढेको भन्दै सतर्कता अपनाउन आग्रह। यस्ता गतिविधिले कोरोना संक्रमण दर अझै उच्च हुन गई तेस्रो लहर आउन सक्ने सम्भावना देखिएकाले यस्ता गतिविधि नगर्न प्रशासनद्वारा जारी सूचनामा उल्लेख। जारी निषेधाज्ञा र स्वास्थ्य मापदण्डको उल्लङ्घन गरी गतिविधि गरे गराइएको पाइएमा प्रचलित कानून बमोजिम कडा कारवाही हुने चेतावनी। दाङ देउखुरीको कालाकाटेबाट एक थान पिस्तोल र त्यसमा लाग्ने गोलीसहित दुईजना भारतीय नागरिक पक्राउ। पक्राउ पर्नेमा भारतको सिद्धार्थनगर पञ्चायत वडा नम्बर 3 का करमुल्ला आमिर र राजा खान रहेको प्रहरीद्वारा जानकारी। उनीहरू हतियार बेच्न नेपाल आएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान। कपिलवस्तुको कोइली नदीमाथि पुल बन्ने भएपछि स्थानीय हर्षित। यातायात सञ्चालनमा आएको 2 दशक बित्दा समेत कपिलवस्तु स्थित कोइली नदीमाथि पुल नबन्दा धेरैले गुमाउनु पर्यो ज्यान।
पुल बनाउन प्रदेश सरकारद्वारा 11 करोड रकम विनियोजन। लुम्बिनीमा हालसम्म 38 हेक्टरमा 12,000 फलफूलका बिरुवा रोपिए। सिसौ विस्थापित गर्ने पक्षमा लुम्बिनी विकास कोष। लुम्बिनी क्षेत्रलाई जति सक्यो छिटो हरियाली बनाउन लुम्बिनी विकास कोषले त्यो समयमा रोपेको थियो सिसौको रुख। सिसौमा रोग लागेका कारण लुम्बिनीका वन क्षेत्र उजाड देखिन थालेपछि त्यसलाई विस्थापित गर्ने कोषको योजना। अहिले भने लुम्बिनीलाई सिसौको रुखबाट विस्थापित गरेर फलफूल बगैँचाको रूपमा रूपान्तरण गर्ने काम भइरहेको कोषद्वारा जानकारी। फलफूलको बिरुवा रोप्न दया निर्माण सेवासँग भएको थियो 2 करोड 64 लाख रुपैयाँमा ठेक्का सम्झौता। तत्काल कोरोना विरुद्धको खोपको व्यवस्था गर्न सरकारसँग सुनसरीका उद्योगीहरूको माग। सरकारले समयमै कोरोना विरुद्धको खोपको व्यवस्था नगरेपछि उद्योगी व्यवसायी सङ्कटमा पर्ने भन्दै व्यवसायीहरू चिन्तित। मुलुकभित्रै रोजगार सृजना गर्न पनि उद्योग धन्दा चाहिने भए पनि सरकारले उद्योगहरूमा काम गर्ने वातावरण निर्माण गर्न नसकेको आरोप। पहुँचवाला मान्छेलाई खोप दिने सरकारले उद्योगमा काम गर्ने श्रमिकहरूलाई भने व्यवस्था गर्न नसकेकोमा कर्मचारीहरूको आपत्ति। कोरोना भाइरसको उद्गमस्थल मानिएको चीनको हुबेई प्रान्तको राजधानी वुहानमा सबैको परीक्षण गरिने चीनको घोषणा। करिब 1 करोड 10 लाख जनसङ्ख्या रहेको उक्त शहरमा पछिल्लो समय केही व्यक्तिलाई कोरोना संक्रमण देखिएपछि सबैको परीक्षण गर्न लागि जानकारी। पछिल्लो समय वुहानमा अहिलेसम्मकै बढी संक्रामक मानिएको डेल्टा भेरिएन्ट देखिएपछि सबैको परीक्षण गरिने। फेरि संक्रमण फैलने डरले ठूलो परिमाणमा परीक्षण र कडा लकडाउन लागू गरिने चीन सरकारद्वारा जानकारी। सेप्टेम्बरदेखि कोभिड-19 विरुद्धको खोपको तेस्रो मात्रा लगाउने जर्मनीको स्वास्थ्य मन्त्रालयको निर्णय। डेल्टा भेरिएन्टको संक्रमण बढेसँगै बुस्टर डोज भनिएको तेस्रो डोज लगाउने तयारी। प्रतिरक्षा प्रणाली कमजोर भएका, खोपको प्रभावकारिता घटिरहेका र इच्छुक व्यक्तिलाई तेस्रो डोज खोप लगाउने निष्कर्ष। फाइजर र मोडर्नाको खोपलाई बुस्टर डोजका रूपमा लगाउने जर्मनीको निर्णय। 24 रुसी कूटनीतिज्ञलाई देश छाड्न अमेरिकी सरकारको आदेश। उनीहरूको प्रवेशाज्ञा सेप्टेम्बर 3 सम्ममा सकिने भएकाले उनीहरूलाई सो समयसम्म अमेरिका छोडिसक्न आदेश। रुसी कूटनीतिज्ञले निर्धारित समयमै अमेरिका छोड्ने रुसी दूतावासद्वारा जानकारी। क्रिकेटर पारस खड्काले लिए अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास। लामो समय नेपाली राष्ट्रिय टोलीको कप्तानी गरेका खड्काद्वारा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा। अन्तर्राष्ट्रिय क्रिकेटरका रूपमा आफ्नो यात्रा पूरा भए पनि नेपाली क्रिकेटका लागि आफ्नो सपना भने अझै बामे सर्दै गरेको खड्काको भनाई। हवस् त, 100% समाचार अहिलेलाई यति नै। नमस्कार।